नमस्कार, आज म कक्षा 11 को बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर लिएर आएको छु, जुन चाहिँ हाम्रो फाइनल इक्जाममा 6 नम्बरको आउने गर्छ है। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट, यसमा के हुन्छ भने यसमा चाहिँ एउटा पासबुक एउटा क्यासबुक हुन्छ। अनि पासबुकको रकम दिएको हुन्छ भने क्यासबुकको पत्ता लगाउनु पर्यो, पासबुकको दिएको हुन्छ भने क्यासबुकको पत्ता लगाउनु पर्यो। यो केही कारणले पासबुक र क्यासबुकको रकम मिलिरहेको हुँदैन, अनि जुन चाहिँ हामीले मिलाउने काम गर्छौँ त्यो मिलाउने कामलाई नै के भन्छ त हाम्रो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। अब यहाँ तपाईले स्कुल क्याम्पस पढेको भन्दा अलि फरक तरिकाले, अलि नयाँ तरिकाले म सिकाउन गइरहेको छु। मलाई लाग्छ राम्रोसँग सुरुदेखि लास्टसम्म यो भिडियो हेरिदिनु भयो भने पक्कै पनि तपाईले यो च्याप्टर सिक्नुहुनेछ, जुन चाहिँ तपाईलाई चाहिँ फाइनल इक्जाममा यो च्याप्टरबाट 6 नम्बरले गर्दा पास हुनको लागि त सजिलो हेल्प गर्ने नै भयो र राम्रो मार्क्स ल्याउने हो भने पनि यो च्याप्टरले धेरै हेल्प गर्छ। ल यो ढिलो नगरिकन यो च्याप्टरको पहिला फर्मेटको कुरा गर्छु। फर्मेट, पर्टिकुलर्स, डिटेल्स, टोटल। अब यसमा केही कुराहरू एड हुन्छ, केही कुराहरू लेस हुन्छ। त्यो एड गर्ने पोइन्टहरू अलग होला नि, जस्तो क्यासबुकमा छ भने एड कस्ता खाले पोइन्टहरू गर्ने, अनि पासबुक दिया छ भने हाम्रो कस्तो खाले पोइन्टहरू लेस गर्ने भन्ने कुराहरू जुन हाम्रो बुकमा दिइरहेको हुन्छ। अब ती कुराहरू हामीले त्यो याद गर्ने यो गर्ने केही पनि गर्नु पर्दैन। जुन एउटा सानो ट्रिक दिन्छु म, त्यो हिसाबले गर्दै जानुभयो भनेपछि चाहिँ कुनै पनि पोइन्टहरू याद गर्नु पर्दैन। सजिलैसँग क्वेसन त्यो देख्ने बित्तिकै तपाईँले यो एड हो कि लेस हो भन्ने कुराहरू थाहा पाइहाल्नुहुन्छ है। म सँगसँगै गर्दै जानु होला। यसको फर्मेट भयो particular details total, particular details total भयो। पर्टिकुलरमा के दिएको छ त्यहाँ हेडिङ पोइन्टहरू दिएको हुन्छ, हामीलाई 4-5 वटा क्वेसन दिएको हुन्छ, जस्तो 4-5 वटा दिएको हुन्छ त्यसमा त्यो लेख्ने। अनि डिटेलमा चाहिँ एड गर्नुभन्दा अगाडि अलिक केही पोइन्ट लेख्ने, अनि एड गरिसकेपछि टोटलमा लिएर जाने हो, अनि टोटलमा लेख्ने पछि लास्टमा। अब यसमा हेर्नुहोस् है, सुरुमा balance as per cashbook. अब तपाईले सुरुमा त्यहाँ क्वेसन हेर्नुहोस्, कुनै न कुनैको ब्यालेन्स त पक्कै पनि दिएको होला। क्यासबुकको दिएछ कि पासबुकको दिएछ? यदि क्यासबुकको दिएको छ भनेपछि तपाईले पत्ता लगाउनु पर्यो के को ब्यालेन्स त, पासबुकको ब्यालेन्स पत्ता लगाउनु पर्यो। अनि यहाँनिर यदि पासबुकको ब्यालेन्स दिएको छ भनेपछि क्यासबुकको पत्ता लगाउनु पर्यो। अब पत्ता लगाउने कसरी भनेपछि ल हेर्नुहोस् है, पत्ता लगाउने कसरी त, कति कुनै पोइन्ट एड हो कि लेस हो कसरी थाहा पाउने है। यसको लागि म तपाईलाई डाइरेक्ट क्वेसनतिरै लिएर जान्छु। ओल्ड is gold हेर्नु होला, लास्ट इयरको क्वेसनबाट तपाईलाई म त्यहाँबाट एड गर्ने कि लेस गर्ने कसरी भन्ने कुरा त्यही क्वेसनबाटै डिस्कस गरेर तपाईलाई अगाडि बढाउँछु है त। तपाईले ओल्ड is gold हेर्न सक्नुहुन्छ। लास्ट इयरको क्वेसन, लास्ट इयरको 2076 साल सेट बी को क्वेसन हेर्नुहोस् त। 2076 साल सेट बी को क्वेसन जुन हामीलाई 6 नम्बरमा सोधेको छ, 6 मार्क्सको छ। हेर्नुहोस्, यसमा हामीलाई on reconciliation of passbook and cashbook of the following facts are located भनेको छ। आई नम्बरमा ब्यालेन्स पर क्यासबुक भनेर 80,000 दिएको छ। हेर्नुहोस्, ब्यालेन्स के को दिएको रहेछ त, क्यासबुकको दिएको रहेछ। अब हेर्नुहोस् यहाँ क्यास बुकको ब्यालेन्स दिएको छ। अब हामीलाई क्यास बुक थाहा छ, यसको मतलब जे को ब्यालेन्स दिएको हुन्छ त्यो चाहिँ आफ्नो सोच्नु छ अब यहाँनिर, अनि जे थाहा छैन त्यो चाहिँ उसको भयो, त्यो कुराहरू हामीलाई थाहा हुँदैन। अनि योबाट पत्ता लगाउनु पर्ने के छ त, पासबुकको ब्यालेन्स पत्ता लगाउनु छ। यो पत्ता लगाउँदाखेरि कसरी यहाँ केही कुराहरू एड गर्नु पर्यो अनि केही कुराहरू लेस गर्नु पर्यो। यो स्कुल कलेजको भन्दा अलिक फरक तरिकाले सिकाउन गइरहेको छु है। ल सुरुमा हेरिदिनुहोस्। ल क्यासबुकको ब्यालेन्स दिएको छ नि हामीलाई, त्यहाँ क्वेसन पढ्नुहोस् त, balance as per cashbook भनेर 80,000 दिएको छ। त्यसलाई चाहिँ यो फर्मेटमा हामीले जस्ताको तस्तै लेखिदिउँ पहिला, ब्यालेन्स एज पर क्यासबुक कति दिएको छ त, टोटलमा लेखिदिनुहोस् 80,000 रुपियाँ, 80 दिएको छ। अनि त्यसपछि हामीले एड गर्नु पर्यो कुनै पोइन्ट त्यहाँ दिएको छ अरू। हेर्नुहोस् त, I double I triple I IB V VI छवटा पोइन्ट दिएको छ। यिनीमध्ये कुनै एड हो, कुनै लेस हो। त्यसपछि कुनै पोइन्ट हामीले यहाँनिर लेस गर्नु पर्यो र लास्टमा ब्यालेन्स आउने भनेको के हो त? यहाँनिर म अहिले लेखिदिएँ ब्यालेन्स एज पर पासबुक। ल हेर्नुहोस्, पासबुकको ब्यालेन्स अब हाम्रो आउँछ। क्यासबुकको दिएको छ, अब पासबुकको निकाल्नु पर्यो। अब पासबुकको दिएको भइदियो भए क्यासबुकको निकाल्नु पर्यो। ल हेर्नुहोस् है, अब मैले यहाँ केही कुराहरू लेखेको छु। यहाँ पी लेखेको छ है, देखिरहेछ नि पी, यो पासबुक हो अनि यो सी, यो चाहिँ क्यासबुक हो। अब हेर्नुहोस् यो ब्यालेन्स एज पर, अब यो एडलेस गर्नुभन्दा अगाडि यो जुन हामीलाई ब्यालेन्स दिएको छ त्यसलाई लेखिहाल्यौँ हामीले, ब्यालेन्स एज पर पासबुक अथवा क्यासबुक जे दिएको छ त्यसलाई पहिला लेखिदिने। अनि दिइसकेपछि त्यहाँ माथि हेर्नुहोस् त के को ब्यालेन्स दिएको छ, क्यासबुकको। यसको मतलब यो सी लेखेको वाला हाम्रो क्यासबुक हाम्रो हो। अब त्यहाँ अकाउन्ट मिलाउनको लागि, त्यहाँ खाताहरू मिलाउनको लागि हामी यो सीबाट नै जे काम गर्ने हो यो सीबाट नै गर्छौँ है त। ल यो भन्दा अगाडि जस्तो डबल I आईमा भनेको छ cheque issue but not present for payment. त्यो कोही चेक इस्यु गर्यो अरे तर त्यो पेमेन्ट भएको छैन भन्छ। अब त्यो भन्दा अगाडि हाम्रो क्यासबुक पनि बराबर थियो, पासबुक पनि बराबर थियो। पहिला त सुरुमा जे थियो बराबर थियो होला नि त, अगाडि त बराबर थियो। अब त्यो क्वेसनले के भनिरहेछ भनेपछि cheque issue but not present for payment 8000 भन्छ। तपाईँले चेक इस्यु गर्नुभयो अरे, चेक इस्यु गर्ने भनेको कसले हो? क्यासबुक। यो क्यासबुकले चेक इस्यु गर्ने हो। पासबुक भनेको ब्याङ्क हो। अब ब्याङ्कले त पैसा, अब चेक इस्यु गरिसकेपछि त ब्याङ्कले पैसा दिन्छ हैन। अनि ल हेर्नुहोस्, क्यासबुक हाम्रो हो हैन। क्यास अब योभन्दा अगाडि के थियो त क्वेसन, मतलब दुईटै अकाउन्ट बराबर थियो। क्वेसनले भन्छ चेक इस्यु गर्यो रे तर पेमेन्ट भएको छैन रे भनेपछि ल हेर्नुहोस्, चेक पहिला दुईटा के थियो त हात, हेर्नुहोस् त हातको कुरा गरिरहेको छु म, यो दुईटै बराबर थियो होला, जसरी पनि त बराबर थियो होला नि योभन्दा अगाडि त। अनि त्यसपछि यो क्वेसन पढेपछि के भनिरहेछ, चेक इस्यु गरेछ पैसा मिलेको छैन। अब चेक इस्यु गरिसकेपछि हाम्रो क्यासबुकमा भएको पैसा त घट्यो होला, घट्यो होला नि त पैसा त। चेक इस्यु गरेर कसैलाई पैसा दिनु थियो, हामीले आफ्नो क्यासबुकबाट पैसा दिदियौँ, घट्यो, क्यासबुकको पैसा घट्यो भनेपछि अब हेर्नुहोस् यो दुईटा बराबर भयो त, बराबर छैन। हेर्नुहोस् यो हात माथि छ, यो हात तल छ। अब हामीले यिन दुईटा हातलाई बराबरमा ल्याउनु पर्यो, इक्वलमा ल्याउनु पर्यो। कसरी? कि त यो पी लेखेको हातलाई तल यसो गर्यो भने बराबर हुन्छ, होइन भनेपछि यो सी लेखेको हातलाई माथि गर्यौँ भने अनि बल्ल बराबर हुन्छ। यिनी दुईटा मध्ये कि तल कि माथि गर्नु पर्यो। अहिले कस्तो छ त हेर्नुहोस्, पहिला बराबर थियो अनि क्यासबुकमा चेक इस्यु गरेपछि त क्यासबुकबाट घट्छ पैसा, अनि क्यासबुक के भयो त घट्यो। हेर्नुहोस् अब हामीले मिलाउनु पर्यो यसलाई, यसैलाई भन्छ रिकन्सिलिएसन स्टेटमेन्ट। अब यस्तो छ हात मिलाउनु पर्यो। अब के को आधारमा मिलाउने त भनेपछि यहाँ हेर्नुहोस् त ब्यालेन्स के को दिएछ, क्यासबुकको। अब तपाईँलाई यो सी भनेको क्यासबुक, पी भनेको पासबुक। अब यो सी लेखेको हातलाई मतलब यिनी दुईटा हात बराबर गर्नको लागि के गर्नु पर्ला त? कि यो हात तल गर्नु पर्यो कि यो हात माथि गर्नु पर्यो। अब अहिले कुन हात चलाउन सक्नुहुन्छ तपाईँ भनेपछि जसको ब्यालेन्स तपाईँलाई थाहा छ त्यही हात चलाएर मात्र तपाईँले बराबरमा ल्याउनु पर्छ। यसको मतलब हामीलाई थाहा के को छ क्यासबुकको भने अहिले हात कस्तो आइरहेछ तल। अब यो मिलाउनको लागि हात हामीले के गर्नु पर्यो, माथि ल्याउनु पर्यो, अनि बल्ल दुइटै इक्वल हुन्छ। यसको मतलब हात माथि ल्याउनुको मतलब एड गर्नु पर्यो भनेको, एड गर्नु पर्यो यो पोइन्टलाई। I cheque issue but not payment भनेर कति हजार त 6000 रुपियाँ तपाईँले चेक इस्यु गर्नुभयो रहेछ, ए सरी 8000 है, 8000 रुपियाँ तपाईँले चेक इस्यु गर्नुभयो तर त्यो पेमेन्ट भएन। ल हेर्नुहोस्, अब चेक अफ आरएस 10 II triple आईमा हेर्नुहोस्, cheque issue of 10,000 were sent to bank for collection but cheque of RS 6,000 only were credited in passbook. ल यसले के भनिरहेछ भनेपछि हेर्नुहोस्, यो क्वेसन पढ्नुभन्दा अगाडि अब यहाँनिर अहिले यसलाई एड गर्नुपर्ने रहेछ, एड गरिसक्यो। अब त्यो अर्को हेडिङ पढ्नुभन्दा अगाडि त हाम्रो पासबुक र क्यासबुक के थियो त बराबर थियो। अब क्वेसनले के भनिरहेछ भनेपछि अब त्यहाँनिर हेर्नुहोस् है, दुईवटा अमाउन्ट दिएको छ, एउटा 10,000 एउटा 6,000। के भनेको भनेपछि 10,000 रुपियाँ तपाईँले ब्याङ्कमा जम्मा गर्न पठाउनु भयो अरे, ब्याङ्कमा जम्मा गर्न पठाउनु भयो अनि त्यहाँ कति but cheque of 6,000 were credited in passbook, 6,000 रुपियाँ मात्रै ब्याङ्कको पासबुकमा चढाइयो भनेको छ। भनेपछि हेर्नुहोस् त, 10,000 जम्मा गर्न पठाएको 10,000 रुपियाँ हाम्रो खातामा हुनुपर्ने हो नि पैसा, तर कति भइदियो अरे जम्मा 6,000 मात्रै। भनेपछि 4,000 रुपियाँ के भयो त? रेकर्ड राखेको छैन कहाँ? पासबुकमा। अब हेर्नुहोस्, हामीले 10,000को पनि होइन हिसाब गर्ने, 6,000को पनि होइन, यिन दुईटाको डिफरेन्स कति त? 4,000को। 10,000 रुपियाँ कलेक्सन गर्न पठाएको, जम्मा कति क्रेडिटेड गरेको छ त पासबुकले? जम्मा 6,000। भनेपछि 4,000 रुपियाँ हाम्रो अझै क्रेडिटेड भएको छैन। यही 4,000को बारेमा हामीले एड गर्ने कि लेस गर्ने यो पोइन्टलाई भनेर हेर्नुहोस् है त। अब त्योभन्दा अगाडि हाम्रो दुईटै हात के थियो? पासबुक पनि बराबर थियो, क्यासबुक पनि बराबर थियो। अब हेर्नुहोस्, अनि यो हेडिङ पढिसकेपछि cheque collection by sorry cheque of 10,000 were sent to bank for collection but cheque of Rs 6,000 only credited in passbook. पासबुकमा जम्मा कति क्रेडिट भएको छ अरे? 6,000 रुपियाँ। भनेपछि हाम्रो 10बाट 6 घटाइदिनुहोस्, 4,000 रुपियाँको रेकर्ड भएको छैन। कहाँ त? पासबुकमा भएको छैन। त्योभन्दा अगाडि हाम्रो दुइटै हात के थियो? बराबर थियो। अब हेर्नुहोस्, तपाईँले ब्याङ्कमा पैसा जम्मा गरेपछि तपाईँले आफ्नो पासबुकमा त पहिला के गर्नुभयो? तपाईँले त 10,000 रुपियाँ दिएका छौँ भनेर चेक मतलब कलेक्सन जम्मा गर्न त तपाईँ कति जानुभएको थियो? 10,000। तपाईँको पैसा त के भयो? बढिया छ, आफ्नो खातामा त बढिया छ नि। तर ब्याङ्कवालाले पैसा बढायो त? बढाएको छैन। बढाउनु त बढायो तर 6,000 मात्र लेखिदियो, 4,000 रुपियाँ लेखाएको छैन। भनेपछि हेर्नुहोस्, तपाईँको आफ्नो यता घरमा भएको क्यासबुकमा चाहिँ पैसा बढिहाल्यो, तर पासबुकमा के भयो? बढेन। अब हेर्नुहोस्, हामीले यो दुईटा हातलाई बराबरमा ल्याउनु छ। अब यो दुईटा हातमा बराबरमा ल्याउनलाई के गर्ने त भनेपछि अब हेर्नुहोस्, के को ब्यालेन्स हामीलाई दिया छ? क्यासबुकको ब्यालेन्स दिया छ भने सी लेखेको वाला हात क्यासबुकलाई नै हामीले तल अथवा माथि ल्याउनु पर्यो। ल भन्नुहोस् त, यो दुईटा हात बराबर गर्नको लागि सी लेखेकोलाई के गर्नु पर्ला? तल ल्याउनु पर्ला, नत्र बराबरै हुँदैन जसरी पनि। यहाँ यस्तो छ नि त, तपाईँले ब्याङ्कमा पैसा जम्मा गर्नुभयो भने तपाईँको खातामा पैसा त घर तपाईँको क्यासबुकमा त तपाईँले बढाएर लेखिसक्नुभयो पैसा, पासबुकमा भएछ त बढेको छैन। छैन भनेपछि अब मिलाउनु पर्यो। मिलाउनलाई के गर्ने त? अब जसरी पनि मिलाउन सकिन्छ, चाहे यो पी लेखेकोलाई नि माथि उठाउन सकिन्थ्यो बराबरमा ल्याउन, तर कुन हात उठाउने भनेर अथवा तल ल्याउने, यो यसमा दिएको कुरा हेर्नुहोस्, क्यासबुक दिएको छ भनेपछि यो सी लेखेकोलाई हामीले के गर्नु पर्यो त? पासबुकसम्म पुर्याउनलाई हेर्नुहोस् त, क्यासबुकको दिएको छ, पासबुकमा हो नि ल्याउने त। ए क्यासबुक सी लेखेकोलाई पासबुकमा ल्याउन के गर्नु पर्यो? तल ल्याउनु पर्यो हात। यसको मतलब लेस गर्नु पर्यो। यो लेख्नुहोस्, चेक सेन्ड फर कलेक्सन भनेर लेख्नुहोस् लेसमा, चेक सेन्ड फर कलेक्सन। कति त? 10,000 रुपियाँ तपाईँले जम्मा गर्नु भएको, 10,000मा पासबुकमा जम्मा कति जम्मा गरिदियो त? 6,000 मात्रै। भनेपछि कति गरेन त त्यसले? 4,000 रुपियाँ गरेको छैन। ल यसलाई लेस गर्नु पर्दो रहेछ। अनि त्यसपछि अर्को हेर्नुहोस्, interest collected by bank of Rs 1000 was not record in cashbook. तपाईँको जस्तो ब्याङ्कमा पैसा जम्मा गर्नु भएको थियो होला कहिले, अनि तपाईँको त्यो पैसाको ब्याज चाहिँ के गरिदियो अरे पासबुकले जम्मा गरिदियो अथवा तपाईँको क्यासबुकमा मतलब तपाईँको अकाउन्टमा राखिदियो, तर त्यो कुरा कसलाई थाहा छैन? क्यासबुकलाई थाहा छैन। अब त्यो हिसाब भएको त ब्याङ्कमा हो नि, अनि त्यो हामीसँग त पासबुक हुन्छ, यसरी हामीसँग त क्यासबुक हुन्छ, क्यासबुक हामीसँग हुन्छ, अनि त्यो पासबुक उनीहरूसँग हुन्छ, अनि हाम्रो खातामा पैसा चढाए पनि उतै चढाइरहेको हुन्छ, तर हामीलाई थाहा हुने भनेको त पछि हो। अब पछि के आएर के थाहा भयो रहेछ भनेपछि हामीलाई ब्याङ्कवालाले हाम्रो खातामा 1000 रुपियाँ हालिदिएको कुरा थाहा भएको रहेछ। अब हेर्नुहोस्, त्योभन्दा अगाडि हाम्रो दुइटै खाता के थियो? बराबर थियो, बराबर थियो होइन त दुइटै खाता। अनि ब्याङ्कले हाम्रो खातामा इन्ट्रेस्ट हाम्रो अकाउन्टमा चढाइदिएपछि त कुन बढ्यो? क्यासबुक बढ्यो कि पासबुक बढ्यो? पासबुक बढ्यो होला नि, ब्याङ्कवालाको आफ्नो पैसा उहाँकोमा बढ्यो होला, अनि हाम्रोमा त थाहै छैन, हामीलाई थाहा छ त? हामीलाई थाहा छैन। भनेपछि अब हेर्नुहोस्, यो दुइटै हात बराबर ल्याउनको लागि के गर्नु पर्ला त? यो हामीसँग थाहा के छ हेर्नुहोस् त, सी क्यासबुक थाहा छ, पासबुकमा पुग्नु छ, क्यासबुक थाहा छ, पासबुकमा पुग्नु छ भने हात के गर्नु पर्यो? माथि ल्याउनु पर्यो। यसको मतलब एड गर्नु पर्यो, यो पोइन्टलाई एड गरिदिनुहोस्, इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क भनेर, इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क। कति हजार इन्ट्रेस्ट त? 1000 रुपियाँ इन्ट्रेस्ट कलेक्सन गरिदिएको रहेछ है। अनि त्यसपछि bank charge commission of 100 debited in passbook only. ल हेर्नुहोस्, त्योभन्दा अगाडि, त्यो पोइन्ट पढ्नभन्दा अगाडि दुईटै हात के थियो? यो पासबुक पनि बराबर थियो, क्यासबुक पनि बराबर थियो। अब हेर्नुहोस्, ब्याङ्कले आफ्नो कमिसन हाम्रो अकाउन्टबाट काट्यो रे, ब्याङ्क कमिसन, ब्याङ्क चार्ज जेसुकै भन्नुहोस्, ब्याङ्कवालाले हाम्रो अकाउन्ट खाताबाट पैसा घटायो भनेपछि पहिला त बराबर थियो, अब ब्याङ्कवालाले पैसा घटाएको त ब्याङ्कमा रहेर हो नि त, हामी त हामीसँग हाम्रो घरमा त क्यासबुक छ, अनि त्यसमा त थाहा छैन नि हामीलाई पैसा घटेको भन्ने कुरा। अब हेर्नुहोस् त, त्यो ब्याङ्कमा पैसा घट्यो भने अझै पनि इक्वल छ र यो दुईटा कुरा छैन। कुन घट्यो त? पासबुक घट्यो, पासबुक घटिरहेछ। अब हेर्नुहोस्, हामीले यिन दुइटैलाई मिलाउनको लागि के गर्नु पर्यो त? अब हामीसँग ब्यालेन्स कसको दिएछ हेर्नुहोस् त, क्यासबुकको दिएछ, यसको दिएछ, पासबुकमा पुग्नु छ भने अब के गर्नु पर्ला त? यो हातलाई तल ल्याउनु पर्ला। यसको मतलब अनि तब हुन्छ नि बराबर। यसको मतलब माथिबाट तल आउँदाखेरि के गर्ने? लेस गर्ने। ल लेस गर्नुहोस् ब्याङ्क चार्ज भनेर, सरी यो आइबी यो बी, ब्याङ्क चार्ज कति त? 100 रुपियाँ। अनि त्यसपछि a customer directly deposit into bank of bank RS, sorry, a check of Rs 10,000 has been deposited by a debtor but not recorded in cash book. ल हेर्नुहोस्, हामीले कुनै डेटरसँग पैसा लिनुपर्ने रहेछ 10,000 रुपियाँ, अनि त्यो डेटरले चाहिँ हामीलाई थाहा नदिकनै, हामीलाई थाहा दिएको भए त हामी पहिला क्यासबुकमा चढाउँथ्यौँ, त्यसले पैसा दिएछ भनेर, अनि त्यही पैसा लगेर ब्याङ्कमा लेख्थ्यौँ। तर यहाँ के भइदियो भने कुनै डेटरसँग हामीले 10,000 रुपियाँ लिनु रहेछ, त्यो डेटरले हामीलाई थाहा नदिई हाम्रो अकाउन्टमा पैसा हालिदियो ब्याङ्कमा भनेपछि त अब हेर्नुहोस्, यो पोइन्ट पढ्नुभन्दा अगाडि हाम्रो दुइटै एकाउन्ट के थियो? बराबर थियो होला, क्यासबुक पनि बराबर थियो, पासबुक पनि बराबर थियो। अनि कुनै मान्छे आएर हाम्रो खातामा पैसा हालिदियो भने ब्याङ्कमा पैसा पर्छ कि क्यास, मतलब हामीसँग भएको क्यासबुकमा पर्छ? ब्याङ्कमा पैसा पर्छ होला नि, ब्याङ्कमा त अब पैसा बढिहाल्यो, अझ अब बराबर छ त यो छैन। अब यसलाई हामीले बराबर गर्नु पर्यो। बराबर गर्नको लागि के गर्ने त? हामीसँग हेर्नुहोस् कुन चाहिँ ब्यालेन्स दिएको छ, कुन ब्यालेन्स दिएको छ? क्यासबुक। यो सी लेखेको वालालाई के गर्नु पर्ला? क्यासबुकलाई यसो माथि गर्नु पर्ला नि, यसको मतलब यसलाई एड गर्नु पर्यो। अ डेटर, अब यहाँ लेख्न सक्नुहुन्छ भिआई जे भनेको छ त्यही, a check direct deposit भनेर बाई अ डेटर्स कति रहेछ त? 10,000 रुपियाँ हाम्रो डाइरेक्ट डिपोजिट गरिदिएको रहेछ। अब एउटा कुरा म तपाईँलाई भनिहालौँ, जुन पासबुकमा सरी क्यासबुकमा एड भएको कुरा पासबुकमा बनाउँदाखेरि लेस हुन्छ पासबुकमा, अनि त्यसपछि क्यासबुकमा एड भएको कुरा पासबुकमा लेस हुन्छ, त्यही कुराहरू लेस पासबुक बनाइरहेछौँ भने त्यही कुराहरू लेस भइरहेको हुन्छ। अनि क्यासबुक बनाउन छौँ त्यो लेस गरेका कुराहरू पासबुक बनाउँदाखेरि के हुन्छ त? एड हुन्छ। त्यो हामीले त स्कुलमा सरहरूले डिस्कस यसरी गराइरहनुहुन्थ्यो, त्यो त थाहा नै छ है। ल हेर्नुहोस्, यसमा अब यति नै छ पोइन्टहरू। अब यसलाई जोड दिने काम गरौँ। जस्तो यो एड लेखेको तिनवटा पोइन्ट छ, यसलाई पहिला जोडौँ, 8 18 19, अनि त्यसपछि यिन दुईटा जोड दिनुहोस् 99, अनि यो जोड दिनुहोस् 4100। अब त्यहाँबाट घटाइदिनु भयो भने कति भयो त हाम्रो? 94,900। यो हाम्रो के आयो त? ब्यालेन्स एज पर पासबुकको ब्यालेन्स आयो। ब्यालेन्स हाम्रो के को आयो? पासबुकको आइरहेछ है। अब यसपछि म तपाईँलाई पासबुकको ब्यालेन्स दिएर क्यासबुकको कति पत्ता लगाउने भनेर हामी हेर्न सक्नुहुन्छ। यो अर्को एउटा अब पासबुकको दिएर क्यासबुकको कसरी पत्ता लगाउने भन्ने एउटा क्वेसन फेरि गरिदिन गइरहेको छु, त्यो हेर्न सक्नुहुन्छ ओल्ड is गोल्डमा।
2075 साल सेट एमा हेर्नुहोस् त, ब्यालेन्स एज पर पासबुकको दिएको छ त्यसमा। अब हामीले पत्ता लगाउनु पर्यो के को त, क्यासबुकको। ल म यसलाई मेटिदिन्छु है। फर्मेट सेम नै हो, तर कुरा के छ त अब पासबुकबाट सुरु हुन्छ। यसको मतलब हामीले अकाउन्ट दुईटाको खाता मिलाउनको लागि हामीले अघि सी वाला क्यासबुकको हातलाई तल माथि मात्र गर्न पाएथ्यौँ भने अब पासबुक लेखेकोलाई मात्र के गर्न पाउँछौँ त, चलाउन पाउँछौँ। पासबुक लेखेको हातलाई मात्र हामीले तल माथि गरेर हामीले अकाउन्ट मिलाउने हो। पासबुकको दिएको छ त क्यासबुकको पत्ता लगाउने हो। हामीलाई थाहा के छ त, पासबुक थाहा छ, क्यासबुक त हामीलाई थाहा छैन भने हामीले क्यासबुक चलाउन पाउँदैनौँ। के चलाउनु पर्यो त मिलाउनको लागि पासबुक नै। ल हेर्नुहोस्, 75 सालको सेट ए, 2075 साल सेट ए, यो हेर्नुहोस् है। अलि सुरु सुरुमा तपाईँलाई अलि अर्कै लागेको हुनसक्छ यो वाला, यो तरिकाले हिसाब गर्न। अरू धेरै तरिकाहरू पनि छन् यही ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट गर्ने। मलाई लाग्छ तपाईँले यो राम्रोसँग अलिकति प्र्याक्टिस गरिदिनु भयो भनेपछि, अलिकति भिडियो रोकेर हेरिदिनुहोस्, फेरि रि गरेर हेर्नुहोस् अथवा जसरी हेर्नुहोस्, अलिकति यसलाई बुझिदिनु भयो भनेपछि पक्कै पनि कुनै पनि पोइन्ट तपाईँले न याद गर्नुपर्छ न केही क्वेसन त्यहाँ बुझे, क्वेसन बुझ्ने बित्तिकै तपाईँले के गर्नुपर्छ भन्ने कुराहरू त्यत्तिकै पनि थाहा भइहाल्छ है। ल हेर्नुहोस्, 75 साल सेट ए को क्वेसन गरिदिँदैछु म यहाँ। आई नम्बरमा भन्छ on Phagun the balance of passbook 80,000 भनेर दिएको छ। यसमा हामीलाई ब्यालेन्स दिएको छ पासबुकको। अब पासबुकको ब्यालेन्स दिएको छ भने कुन पत्ता लगाउनु पर्ने हुन्छ त, हामीले क्यासबुक पत्ता लगाउनु पर्ने हुन्छ। अब लेख्नुहोस् यहाँ माथि ब्यालेन्स एज पर पासबुक भनेर टोटलमा लेख्नुहोस् 80,000। त्यसपछि यसमा केही कुराहरू एड गरिदिनुहोस्, केही कुराहरू लेस गरिदिनुहोस्, अनि त्यसपछि एन्सर अब के को आउँछ त, ब्यालेन्स एज पर क्यासबुकको हामीलाई ब्यालेन्स आउँछ। अब यो माइनसमा आयो भने ब्यालेन्स एज पर क्यासबुक लेखिदिने, त्यहाँ कोष्टमा लेखिदिए पनि भयो, त्यो ओभरड्राफ्ट भइहाल्यो। ओभरड्राफ्टको केसमा पनि यस्तै, overdraft balance as per passbook भनेको छ भने ओभरड्राफ्ट भनेपछि त्यहाँ चाहिँ कोष्टमा माइनस लेखिदिने, तरिका त्यही नै हो। कोही क्वेसन चाहिँ यहाँनिर जस्तो अमाउन्ट चाहिँ माइनसमा लेखिदिनु होला, यहाँबाट अब घट्दै जान्छ नि त। त्यसपछि ल हेर्नुहोस् क्वेसन पढौँ। फर्स्टमा भनेको कुराहरू लेखिहाल्यौँ हामीले, के को ब्यालेन्स दिएको रहेछ त्यो पहिला खोज्नुहोस्। पहिला ब्यालेन्स कुनै एउटाको त दिएको हुन्छ, पासबुक अथवा क्यासबुकको कसको दिएको छ हेर्नुहोस् त। यसमा पासबुकको दिएको रहेछ, त्यही भएर हामीले सुरुमा के गर्यौँ, पासबुक लेख्यौँ। अब हामीले थाहा पाउने कि क्यासबुक पत्ता लगाउनु पर्नेछ। जस्तै पासबुक पी लेखेको पासबुक, सी लेखेको क्यासबुक। अब कुनै कारणले यो हात यस्तो भयो अरे भनेपछि अब मिलाउनु पर्यो हामीलाई। मिलाउनको लागि हामीले कुन हात चलाउने भनेको लागि कुन हात चलाउन पाउँछौँ त हामीले हेर्नुहोस् त ब्यालेन्स के को दिएको छ, पासबुकको दिएको छ नि। यही हात चलाएर अब बराबरमा ल्याउने हो, माथि ल्याउनु पर्यो। यो हात चाहिँ हामीले चलाउन पाएनौँ है, किनभने पासबुकको हामीलाई थाहा छ नि त ब्यालेन्स, त्यही भएर। अब जस्तो यस्तो छ हात, अब मिलाउनलाई त हामीले यिन दुईटा हात मिलाउनको लागि त यस्तो पनि गर्न सक्छौँ नि त, तर यो सी लेखेको वाला हो, यो क्यासबुक हो, यो हामीलाई थाहा छैन, यो चलाउन पाउँदैनौँ भने कुन चलाउनु पर्यो त, यही हात यस्तो ल्याउनु पर्यो। मतलब माथि ल्याउन लाग्छौँ भने एड, तल ल्याउन लाग्छौँ भने लेस है। ल त्यसपछि एक नम्बरमा हेर्नुहोस्, cheque issue but not present for payment 5000। ल चेक इस्यु गर्यो रे, चेक इस्यु गर्ने भनेको त क्यासबुक वालाले हो, कस्टमरले हो। त्यो कस्टमरसँग हुने भनेको के हो, क्यासबुक हुन्छ। अनि त्यो क्यासबुक, ल हेर्नुहोस् यो क्वेसनले भनिरहेछ कि तपाईँले चेक इस्यु गर्नुभयो 5000 रुपियाँको भन्छ, तर त्यो ब्याङ्कमा प्रेजेन्ट भएन रे, ब्याङ्कमा पुगिरहेको छैन, ब्याङ्कवालाले पैसा दिइरहेको छैन। ल हेर्नुहोस्, त्योभन्दा अगाडि दुइटै अकाउन्ट के थियो, एज्युम गर्नुहोस् बराबर थियो, बराबर थियो होला, जति पनि थियो होला बराबर थियो होला। अब यो क्वेसन पढेपछि के भन्छ, चेक इस्यु गरेको छ तर पेमेन्ट भएको छैन, जेसुकै भए पनि ब्याङ्कबाट पो पैसा घट्या छैन त, ब्याङ्क भनेको यो पासबुक, योबाट पो पैसा घट्या छैन, तर क्यासबुकबाट त सुरुमा त पैसा घट्या छ नि त, घट्या छ नि होइन, पहिला अब जति थियो त्यति त छैन होला ब्याङ्क चेक इस्यु गरिसकेपछि। अब हेर्नुहोस् तपाईँले मिलाउनु पर्यो, हात त यस्तो भइरहेछ, बराबरमा ल्याउनु पर्यो, सुरुमा जस्तो थियो त्यही कन्डिसनमा ल्याउनु पर्यो। अनि क्यासबुकमा पैसा घटेपछि त हात तल आइहाल्यो, मतलब घट्यो भनेपछि कम भयो, कम छ पैसा, यहाँ त बढी छ है। अब मिलाउनु पर्यो, मिलाउनको लागि के गर्ने त, अब कुन हात चलाउने, यो हात पनि माथि ल्याउन सक्नुहुन्छ, बराबर भइहाल्यो, अथवा यो हात तल पनि ल्याउन सक्नुहुन्छ, बराबर भइहाल्यो। अब यस्तो कन्डिसनमा तपाईले कुन हात चलाउने त? कुन हात चलाउने जुन तपाईसँग ब्यालेन्स थाहा छ, मतलब तपाईको के को ब्यालेन्स दिएको छ त? हेर्नुस् त, पासबुकको दिएको छ भने पी लेखेको वाला, पी वालालाई के गर्नु पर्यो? तल ल्याउनु पर्यो, तब हुन्छ नि त बराबर। मतलब के गर्नु पर्यो? यो पोइन्टलाई लेस गर्नु पर्यो। लेस गरिदिनुहोस्, Cheque issue but not payment भनेर कति हजार रुपियाँ रहेछ त? 5000 रुपियाँ, 5000 रुपियाँ। त्यसपछि फेरि हेर्नुहोस्, cheque send for collection 10,000 not deposit by bank. ल हेर्नुहोस्, त्यो पोइन्ट पढ्नभन्दा अगाडि तपाईँको अकाउन्ट दुईटा के थियो? खाता बराबर थियो। अब तपाईँ त्यो क्वेसन पढिसकेपछि के भन्छ हेर्नुहोस् त, तपाईँले चेक 10,000 रुपियाँको ब्याङ्कमा जम्मा गर्न पठाउनु भयो अरे आफ्नो खातामा, तर ब्याङ्कमा जम्मै भएको छैन अरे। ल हेर्नुहोस्, तपाईँले जम्मा गर्ने भनेको क्यासबुकवालाले जम्मा गर्ने हो नि पासबुकमा पैसा त। अब पैसा जम्मा गरिसकेपछि अब अझै पनि दुईटा हात बराबर होला र पैसा जम्मा भइसकेपछि छैन नि बराबर। के भयो त? क्यासबुकमा भएको पैसा बढ्यो, पासबुकवालाले त्यहाँ पैसा जम्मा गरेकै छैन त उसको कसरी बढ्ला? अब यो हामीले मिलाउनु पर्यो। मिलाउने कसरी त? अब हेर्नुहोस्, त्यहाँ ब्यालेन्स कसको दिएको छ? पासबुकको दिएको छ। भनेपछि पासबुकवालालाई के गर्नु पर्यो त? क्यासबुकसम्म पुगाउन माथि ल्याउनु पर्यो, तब हुन्छ नि त बराबर। यसको मतलब यसलाई के गरिरहेछौँ? माथि ल्याएछौँ भनेपछि एड गर्न पर्यो। ल लेख्नुहोस्, चेक सेन्ड फर कलेक्सन। कति नम्बर हो है? यो आइआई रहेछ, यो III, cheque send for collection भनेर कति हजार त? 10,000 रुपियाँ। त्यसपछि फेरि पढौँ, interest on saving account allowed by the bank 800 रुपियाँ। तपाईँले ब्याङ्कमा पैसा जम्मा गर्नु भएको थियो अथवा कसैले तपाईँको अकाउन्टमा, तपाईँको सेभिङ अकाउन्टमा चाहिँ पैसा 800 रुपियाँ इन्ट्रेस्ट आयो अरे। अब त्यो क्वेसन पढ्नभन्दा, त्यो हेडिङ पढ्नभन्दा अगाडि तपाईँको दुइटै अकाउन्ट के थियो त? बराबर थियो, क्यासबुक पनि बराबर थियो, पासबुक पनि बराबर थियो। अब त्यो पोइन्ट पढिसकेपछि हेर्नुहोस् त के भनेको छ, सेभिङ अकाउन्टमा 800 रुपियाँ इन्ट्रेस्ट आयो अरे। आएपछि अझै पनि बराबर छन् र दुइटै छैनन्। कुन बढ्यो त? अब ब्याङ्क बढ्यो नि त, ब्याङ्कमा पैसा जति थियो पहिलाभन्दा 800 रुपियाँले बढ्यो। हामीलाई त थाहा छैन त्यो कुरा, त्यो त ब्याङ्कमा हिसाब भएर अनि त्यहीँ राखिदियो अनि इन्ट्रेस्ट पाएको रहेछ भनेर त हामी क्यासबुकमा पछि थाहा पाउने हो, पछि ब्याङ्कमा स्टेटमेन्ट आउँछ तब ए आएको रहेछ भनेर। अब मिलाउनु पर्यो। हेर्नुहोस्, मिलाउनुको लागि के गर्ने त? हामीलाई त्यही हात तल अथवा माथि गर्ने जुन हामीसँग थाहा छ। हामीसँग थाहा कुन छ हेर्नुहोस् त, पासबुक थाहा छ। पासबुक थाहा छ भने पी लेखेको वाला अथवा पासबुकलाई के गर्नु पर्यो त? तल ल्याउनु पर्यो, मतलब लेस गर्नु पर्यो यो पोइन्टलाई। लेख्नु interest on saving, interest on saving allowed भनेर कति हजार त? 800 रुपियाँ। ल त्यसपछि फेरि हेर्नुहोस्, insurance RS 4000 directly paid bank. तपाईँको इन्सुरेन्स प्रिमियम चाहिँ ब्याङ्क तपाईँले बिमा गर्नुभएको थियो अनि त्यो कसले तिर्दियो त? ब्याङ्कले डाइरेक्ट तपाईँको खाताबाट पैसा घटाइदियो अथवा तपाईँको प्रिमियम ब्याङ्कवालाले तिर्दियो। त्योभन्दा अगाडि के थियो? दुइटै हात बराबर थियो, बराबर थियो होला नि त दुइटै। अनि ब्याङ्कमा तपाईँको जति पनि पैसा थियो त्योबाट 4000 रुपियाँ तपाईँको इन्सुरेन्स प्रिमियम तिर्दिसकेपछि अझै बराबर छ र दुइटै छैन। कुन घट्यो त? हेर्नुहोस् त, पासबुकको पैसा कम छ, किनभने 4000 त पहिलाभन्दा कम छ। अनि त्यसपछि मिलाउनु पर्यो। मिलाउनको लागि के गर्नु पर्यो त? तपाईँको पासबुकलाई माथि उठाउनु पर्यो अनि बल्ल दुइटै बराबर हुन्छ। किन पासबुकलाई माथि उठाएको त? हामीसँग ब्यालेन्स थाहा कसको थियो? पासबुकको थाहा थियो। एड गर्नु पर्यो यसलाई इन्सुरेन्स पेड भनेर कति त? 4000 रुपियाँ है। ल फेरि त्यसै गरेर भिआई नम्बर लास्टमा भनेको छ 3000 directly deposit by customer in a bank account but not record in cash book. 3000 रुपियाँ चाहिँ कुनै एउटा कस्टमरले हाम्रो खातामा आएर हालिदियो अरे। हालिदिइसकेपछि हेर्नुहोस्, त्योभन्दा अगाडि त्यो पोइन्टभन्दा पढ्नभन्दा अगाडि हाम्रो दुईटै खाता के थियो त? बराबर थियो। अनि कुनै कस्टमर आएर हाम्रो खातामा पैसा हालिदिन्छ भनेपछि त्यो कुरा त हामीलाई थाहा छैन, हाम्रो क्यासबुक हो नि हामीसँग भएको त, त्यो कुरा हामीलाई थाहा छैन कि अझै पनि दुईटा अकाउन्ट बराबर छ र छैन, कुन बढी छ त? हाम्रो ब्याङ्कमा भएको पैसा बढी छ। यसको मतलब यो हातलाई माथि उठाउनु भयो, यो त अटोमेटिकली उठिहाल्यो नि, पैसा बढी छ नि त, पैसा त उठ्यो। अब मिलाउने काम गर्नु पर्यो तपाईँलाई। मिलाउँदाखेरि चाहिँ कुन हात, अब हेर्नुहोस् पासबुकको हामीलाई थाहा छ भने पासबुकलाई नै तपाईँले चलाउने हो, घटाउनुहोस् चाहे बढाउनुहोस्, जसरी हुन्छ मिलाउनुहोस्। के गर्नु पर्यो त? पासबुकलाई तल ल्याउनु पर्यो, यसको मतलब घटाउनु पर्यो। यो पोइन्टलाई लेस गर्नुहोस्, लेस गर्नुहोस् यसलाई। A customer directly deposit bank भनेर कति हजार रुपियाँ डिपोजिट गरेको छ त ब्याङ्कमा? 3000 रुपियाँ डिपोजिट गरेको रहेछ। लेस गर्नु पर्यो यो पोइन्टलाई। त्यसपछि लेस गरिसकेपछि अब एटवालालाई जोडिदिनुहोस् पहिला, कति भयो? 14,000 भयो। 14,000 माथि 80,000मा जोडिदिनुहोस् 94,000, अनि यो पनि जोडिदिनुहोस् 5,000, 3 5 3 8,000, 8,800, 8,800 पहिला जोड्यौँ। त्यसपछि अब यो 94बाट 8,000 लेस गर्नुपर्ने हो नि त। लेस गर्दाखेरि के गर्नु पर्यो त? घटाउनु पर्यो। घटाइदिनुहोस्, अब घटाइदिनुहोस् 94,000 माइनस 8,800, 85,200 तपाईँको के आयो त? Balance as per cash book भनेर 85,200। ल यसरी हामी एडलेस गर्ने काम गर्छौँ। यो तपाईँले भिडियो राम्रोसँग हेरिदिनु भयो र फेरि एकचोटि हेरिदिनु भयो भनेपछि मलाई लाग्छ योभन्दा सजिलो तरिका तपाईँलाई स्कुल क्याम्पसको भन्दा यही सजिलो हुनेछ, किनभने यसमा केही कुरा पोइन्टहरू याद गर्नै पर्दैन। के हो त्यहाँ डाइरेक्टली हामीले पासबुक र जस्तो कुनै न हामीलाई क्वेसनमा त एउटाको ब्यालेन्स त दिएकै हुन्छ कि क्यासबुक कि पासबुक। अब यिन दुईटालाई सुरुमा त मिलाउनुभन्दा अगाडि बराबर नै हुन्छ। अनि त्यो क्वेसन पढ्ने, त्यो क्वेसनले के भनेको छ त्यो भन्दाखेरि चाहिँ त्यो क्वेसनले जे भनेको छ त्यस्तै गर्ने। जस्तो कुनै कस्टमरले पैसा हाम्रो खातामा आएर हालिदियो, कुनै कस्टमरले हाम्रो खातामा पैसा हालिदिएपछि त यो हात बढिरहेछ, मतलब पासबुकमा पैसा बढिरहेछ नि त। पहिला बराबर थिए अनि कुनै कस्टमरले पैसा हालिदिइसकेपछि त के गर्यो त? हाम्रो ब्याङ्कमा पैसा बढिरहेछ। अनि अब यसलाई मिलाउनु पर्यो। मिलाउनको लागि चाहिँ मिलाउने बेला चाहिँ त्यही अकाउन्टबाट हामीले घटाउने अथवा बढाउने, अथवा त्यही खातालाई हामीले जोड्ने अथवा घटाउने, किनभने त हामीलाई त्यो खाता हामीसँग हुन्छ, हामीलाई थाहा हुन्छ, त्यही खाता मिलाउने हो नि त हामीले। अब हेर्नुहोस् त, अब यो क्वेसन डाइरेक्ट डिपोजिट भनेर फेरि लास्टमा भनेको थियो, यसै क्वेसनमा हेर्नुहोस् 3000 रुपियाँ डिपोजिट गरेको रे कुनै एउटा कस्टमरले ब्याङ्कमा, अनि त्यो कुरा चाहिँ क्यासबुकलाई थाहा छैन भनिरहेको थियो। त्यो क्वेसन पढ्यौँ हामीले, पहिला त बराबर थियो, अनि कुनै कस्टमरले आएर खातामा पैसा हाल्यो भने त ब्याङ्कमै बढ्ने हो नि त, ब्याङ्क बढिरहेछ। अब मिलाउनु पर्यो। हेर्नुहोस् यो हातलाई हेर्नुहोस् त, दुईटा बराबर छैन, मिलाउनु पर्यो। मिलाउनको लागि अब कुन चाहिँ हात तल माथि ल्याउने त भनेर त्यो क्वेसन हेर्नुहोस्। यही क्वेसन पासबुकको कुरा थियो। पासबुक कसको हो त? पासबुक त हाम्रो हो, हामीलाई थाहा छ नि त, हाम्रो हो। अब पासबुकको खातालाई मात्र तपाईँले चलाउन पाउनुभयो। अब पासबुकलाई क्यासबुकसम्म पुर्याउन के गर्नु पर्ला त? हेर्नुहोस् त, यसलाई तलै ल्याउनु पर्यो नि त। यसको मतलब लेस गर्नु पर्यो, तल ल्याउनु भयो भने लेस गर्नु पर्यो। अनि त्यस्तै तपाईँको कुनै मतलब चेक इस्यु गर्नुभयो अरे, चेक इस्यु गर्नुभन्दा अगाडि त दुइटै अकाउन्ट के थियो होला, बराबर थियो होला, एज्युम गर्नुभयो। अनि चेक इस्यु गरिसकेपछि त चेक इस्यु गर्ने भनेको कसले? हामीले हो नि होइन, हामी क्यासबुकवालाले हो। क्यासबुकको पैसा घट्यो नि त। अब पासबुकमा त जब चेक इस्यु गरेर अनि ब्याङ्कमा जान्छ तब उसले पैसा दिएपछि पो अनि यो पनि बराबर आउने हो। क्वेसनमा के भनिदिया हुन्छ भने cheque issue but not present for payment भनिदिएर हुन्छ। अनि चेक इस्यु गर्नु पऱ्यो, ब्याङ्कमा प्रेजेन्ट नै भएको छैन भन्छ। अनि प्रेजेन्टै नभई ब्याङ्कमा कसरी घट्ला त? यहाँ त प्रेजेन्ट हुनु पऱ्यो, अनि बल्ल पो यो घटेर तल अनि बराबर आउने हो। अनि यहाँ हेर्नुहोस् त, त्योभन्दा अगाडि बराबर थियो, चेक इस्यु गरेपछि के भयो? तल आयो, क्यासबुकको त पैसा घटिहाल्यो। अब मिलाउनु पर्यो। हेर्नुहोस्, मिलाउनको लागि के गर्ने त? त्यही हातलाई चलाउने जुन हातको पैसा तपाईँलाई थाहा छ। हेर्नुहोस् त, पासबुकको थाहा छ, यसमा सुरुमा फर्स्टमा हेर्नुहोस् त, आइआई नम्बरमा cheque issue but not present for payment 5000 भनेको थियो। अब हेर्नुहोस् यस्तो भएको छ, अब मिलाउनु पर्यो कुन हात चलाउने त, जुन हातको पैसा तपाईँलाई थाहा छ, पासबुकको थाहा छ नि त हामीलाई, भने पासबुकवालालाई क्यासबुकसम्म पुर्याउन के गर्नु पर्ला त, तल ल्याउनु पर्ला लेस गरिरहेको थियौँ हामीले cheque issue but not payment भनेर। यसरी हामी ब्याङ्क रिकन्सिलिएसनको जुनसुकै हिसाब पनि गर्न सक्छौँ। तपाईँ चाहे ओभरड्राफ्टको हिसाब गर्नुहोस् चाहे यो वाला गर्नुहोस्, यसमा ओभरड्राफ्टवाला पनि हुन्छ। ओभरड्राफ्ट छ भने जस्तो ब्यालेन्स तपाईँलाई यहाँ एउटा भनिदिउँ म, Overdraft balance of balance as per cash book भनिदिएको होला, ठिकै छ। यहाँ cash overdraft balance as per cash book नै लेख्नुहोस्, तर यहाँ माइनस हुन्छ, अनि फेरि एड लेस गर्ने तरिका जुन अहिलेसम्म सिकाएको छु त्यसरी नै गर्दै जानु होला। पक्कै पनि यो 6 मार्क्सको चाहिँ तपाईँले इक्जाममा आयो भने राम्रोसँग गर्न सक्नुहुन्छ। यदि यो क्वेसनमा फेरि त्यस्तो कुनै नबुझेको ठाउँ छ भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको लागि अर्को स्पेसल भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।